सम्पूर्णमा नमस्कार, म Prakash Chapagain, study with Prakash YouTube च्यानलमा हजुरहरूलाई स्वागत। आज मैले डेबिट र क्रेडिट एकाउन्ट लेजर माइक्रोसफ्ट एक्सेलमा कसरी मेन्टेन गरिन्छ भनेर भिडियो बनाएको छु। सुरुबाट अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। Serial number, date, description, debit, credit र क्यास ब्यालेन्स छ। सिरियल नम्बर 1 2 1 2 गर्ने, दुईटालाई सिलेक्ट गर्ने र यो सेललाई कपी गरेर तान्ने, तलतिर तानेपछि अटोमेटिक सिरियल नम्बर आउँछ। डेट आजकै डेट राखौँ। डेट चाहिँ equal to today गरेर आजको डेट पनि राख्न सकिन्छ। ब्राकेट क्लोज गर्ने, आजको डेट अटोमेटिक आउँछ। Previous closing balance, previous closing balance जहिले पनि डेबिट हुन्छ, डेबिटतिर राख्नु होला। 2 लाख रुपियाँ हामीसँग प्रिभियस क्लोजिङ ब्यालेन्स छ। टोटल ब्यालेन्स कति भयो? 2 लाख भयो। Purchase Samsung mobile, purchase Samsung mobile गरौँ। पर्चेस गरिसकेपछि हाम्रो पैसा गयो, गएपछि क्रेडिट गर्नु होला 30,000। 23/12/2025। यसमा चाहिँ हाउस रेन्ट चाहिँ 10,000 हाउस रेन्ट पेड गरिसकेपछि क्रेडिट भयो 10,000। यही डेट राखेँ। कन्ट्रोल डी गरेपछि त्यही माथिको कपी हुन्छ। क्यास रिसिप्ट भनेपछि डेबिटमा आयो 70,000 क्यास रिसिप्ट गरियो। 24/12 Samsung mobile purchase गरेपछि हाम्रो पैसा घट्यो 60,000 को स्यामसुङ मोबाइल पर्चेस गरियो। सेम डेटमा इलेक्ट्रिसिटी बिल भनेपछि हाम्रो पैसा घट्यो, पेड गरियो इलेक्ट्रिसिटी बिल 4500। यही डेटमा स्यामसुङ मोबाइल फेरि पर्चेस गरियो 10,000। अब चाहिँ हाम्रो यो डेबिट साइड हो, यो डेबिट साइड भयो, यो क्रेडिट साइड। क्रेडिट साइडमा चाहिँ हाम्रो खर्चहरू चाहिँ हामीले क्रेडिट साइडमा राखेका छौँ, हाम्रो आम्दानीहरू जति चाहिँ डेबिट साइडमा राखेका छौँ। यो क्लोजिङ ब्यालेन्स जहिले पनि डेबिट हुन्छ। क्यास ब्यालेन्स हाम्रो टोटल 2 लाख रुपियाँ छ आजको दिनसम्म। अब purchase Samsung mobile purchase गरियो 30,000 को। अब हामीले एउटा फर्मुला लगाऊँ, इफको फर्मुला लगाउने, इक्वल टु if, इफमा पनि एन्डको फर्मुला लगाउने, एन्ड ब्राकेट ओपन, यदि यो सेल इक्वल टु खाली छ भने एन्ड यो सेलमा यसको भ्यालु पनि खाली खाली आउने भयो। र यदि यो सेल खाली छैन, यसमा चाहिँ केही पैसा छ, एमाउन्ट डेबिट क्रेडिटमा कतै ब्यालेन्स छ भने माथिको मेन ब्यालेन्समा प्लस डेबिट प्लस हुने भयो, क्रेडिट माइनस हुने भयो, minus credit, bracket close amount आउँछ। यसलाई चाहिँ स्क्रोल गरेर माथिबाट तलसम्म तान्नु होला, फर्मुलाले अटोमेटिक यसको क्लोजिङ ब्यालेन्स निकाल्छ। माथिको ब्यालेन्स क्रेडिट माइनस हुने भयो, डेबिट प्लस हुने भयो, यो अटोमेटिक फर्मुलाले निकाल्छ। यो चाहिँ डेबिट क्रेडिटको बुझ्नुभयो होला। यस्तै गरी अब हामीलाई टोटल डेबिट कति छ, डेबिट गरौँ, डेबिट क्रेडिट क्यास ब्यालेन्स गरौँ, ल अलिक ठुलो बनाऊ। यसमा मैले कलर फिल गरेँ।
कलर फिल गरेँ। यसमा चाहिँ अर्को कलर लगाएँ र यो सबैलाई मैले कलम बनाएँ। अल्टसँग इक्वल टु दाब्नुभयो भने समको फर्मुला आउँछ। हामीले यहाँबाट यहाँसम्म यो सेललाई कपी गर्ने, इन्टर गरेपछि टोटल डेबिट यहाँ आउने भयो। अल्टसँग इक्वल टु दाबौँ र क्रेडिट ब्यालेन्स यो कोठाभरिकोलाई सेललाई लिएर इन्ट्री गरिदिने, इन्टर गरौँ। इन्टर गरिसकेपछि यसको पनि क्रेडिट टोटल क्रेडिट यहाँ आयो। क्यास ब्यालेन्समा पनि त्यही हो, अल्टसँग इक्वल टु गर्ने, त्यसपछि यसको पुरै सेललाई चाहिँ कपी गरेर इन्टर गर्ने। यो त भयो डेबिट क्रेडिट क्यास ब्यालेन्सको हामीले टोटल सम निकालियो। अब हामीले पर्चेस स्यामसङ मोबाइल पर्चेस चाहिँ तिन ठाउँमा स्यामसङ मोबाइल पर्चेस गरिएको छ। अब यो धेरै सङ्ख्यामा भयो भने हामीलाई एउटा एउटा यसको ब्यालेन्स चेक गर्नु त सकिँदैन, कति कति एमाउन्टको हामीले पर्चेस गरियो भनेर। त्यसको लागि चाहिँ एउटा फर्मुला छ, इक्वल टु पहिला यहाँनिर स्यामसङ यसलाई चाहिँ मैले कपी गरेँ, कन्ट्रोल सी यहाँ ल्याएर कन्ट्रोल भी पेस्ट गरेँ। अब यसमा एउटा फर्मुला छ, equal to sum if रेन्जमा चाहिँ कुन रेन्जमा छ त्यो, हाम्रो त यो रेन्जमा छ स्यामसङ मोबाइल, यो रेन्ज कमा क्राइटेरिया हामीले के को खोजेको, स्यामसङ मोबाइल यसको खोजेको हो, कमा स्यामसङ मोबाइलको भ्यालु खोजियो, कमा सम रेन्ज, सम रेन्ज भनेको त्यसको भ्यालु चाहिँ कहाँ छ, क्रेडिट साइडमा छ। यो कलमलाई हामीले यो सेललाई कपी गरियो र डबल इन्भर्ट ब्राकेट क्लोज गरियो। इन्टर गरिसकेपछि यसको भ्यालु चाहिँ हामीले यहाँ 30,000, 60,000, 90,000 र 10,000 गरेर एक लाखको पर्चेस गरियो। यसरी चाहिँ हामीले सम्पूर्ण कति आइटमहरू पर्चेस गरेछ, कति आइटम सेल गरेर त्यसको सबैको भ्यालु चाहिँ एकमुष्ट भ्यालु निकाल्न सकिन्छ, जति धेरै भए पनि यसरी चाहिँ निकाल्न सकिन्छ। आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। बाँकी फेरि पुनः अर्को भिडियोमा एकाउन्टिङ सम्बन्धी नलेजहरू फेरि हजुरहरूमाझ लिएर आउनेछु। हस्, धन्यवाद।